सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ यो श्रेष्ठ न्युजमा। अहिले तपाईँहरू यहाँ देख्नुहुँदैछ नि धरान 14मा रहेको यहाँ गणेश चोकमा अहिले यहाँ के भत्काउने कार्य भइरहेको छ। म अलिकति यता निस्किन्छु ल, अलिकति। अहिले यहाँ देख्न सक्नुहुन्छ यहाँ यसरी नगर प्रहरीहरू आएर अहिले यहाँ यो भत्काउने कार्य भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ।
घरमाथि पनि हेरेर है, माथि पनि हेरेर है।
माथि लड्दैन।
यो बाटो खोल्ने कार्यक्रम भइरहेको छ।
यहाँ पुरै बाटो बन्द भइरहेको छ। अहिले यहाँ सबै भत्काउन थाल्नु भइरहेको छ।
बाटो बन्द भएको यो घर अगाडिको बाटो छेकिएको हुनाले
देख्न सक्नुहुन्छ,
वासीहरूले भोगिरहेको समस्यालाई निराकरण पटक पटक
यहाँ देख्न सक्नुहुन्छ यहाँ पुरै बाटो ब्लक भइरहेको छ।
उता सामानलाई असर नगरोस्, तानेर उतै छेडाइदिउँ। बाटो पुनर्निर्माण अवरोध छ।
यो बन्द
स्थानीय वासीहरूले
गर्नुपर्ने हुन्छ।
हटाइरहेको छ।
र अहिले बाटो खोल्ने कार्यक्रम भइरहेको हामी देख्न सक्छौँ।
बिस्तारो गर्नु बिस्तारो।
उता
देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यहाँ यसरी पुरा बाटो छेकेर आफ्नो अधिकार लिन खोजेन अनुसार अगाडि भए अनुसार सबै पछाडि बस्नेहरूलाई बाटो पुरा छेकेर हिँड्न धेरै गाह्रो परेर यसरी देख्न सक्नुहुन्छ। यहाँ तारहरूको पनि यस्तो बिजोग छ, यहाँ अलिकति केही गलत काम भयो भने तारहरूमा केही चुडियो सुडियो भने नि यहाँ धेरै क्षति पुग्ने अवस्था देखिन्छ, पुरै गाउँमै असर हुने देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ अहिले नगर प्रहरीहरू आएर यहाँ यसरी गरिरहनु भएछ, देख्न सक्नुहुन्छ। यहाँ अहिले
हाललाई चाहिँ बाटो खोल्नुको लागि भनेर उयो छ। अब अदालतबाट नै यो खारेज भएको छ। सहजीकरण, यो बाटो सहजीकरणको लागि भनेर चाहिँ यहाँको स्थानीयहरूले भनेपछि हाम्रो अफिसबाट त्यो आदेश आएर चाहिँ हामी उहाँहरूसँग सहजीकरण गरेर यो बाटो खोल्नु लगाइरहेको छौँ।
अहिले नगर प्रमुखज्यूको आदेश हो।
हजुर, यताबाट उयो भइरहेछ, त्यही भएर चाहिँ हामी यो अब यो घरको स्ट्रक्चर हेर्दाखेरि अहिले ठुल्ठुलो पिलरहरू भत्कायो भने घरै यो जाने हुनेको कारणले गर्दाखेरि होइन, अहिले हाललाई चाहिँ सहजीकरणको लागि चाहिँ बाइक साइक हिँड्ने मान्छे हिँड्नु सजिलो होस् भनेर चाहिँ अनि अहिले मुनि मुनिको चाहिँ भत्काइदिने। हामीले मेन मेन स्ट्रक्चरहरू चाहिँ अहिले हटाएको छैनौँ।
अलिक दिनपछि फेरि यसको निर्णय आउँछ, त्यसपछि फेरि हामी उयो गर्छौँ।
जे थियो पुरानो बाटो यसमा कायम भन्ने गए चाहिँ खासै काम हुन्छ नि त यो त होइन।
त्यसको लागि हजुर, त्यसको लागि अब निर्णय भएर आएपछि हामी त्यो काम गर्छौँ।
जस गाडी छिर्ने बनाउन आँट्नुभयो यहाँनिर अब।
अहिले हाललाई चाहिँ अब यो एउटा बाइकहरू अनि मान्छेहरू अलिकति उयो होस् भनेर मात्रै हो।
हजुर।
अब उहाँको त अब हेर्दाखेरि अहिले गाडी छिर्नुको लागि पनि अलिकति अप्ठ्यारो देख्यौँ है। अब हेर्दाखेरि यो यसरी उयो भयो होइन, अनि यसरी देखेको छौँ।
यो तारहरू पनि साह्रो
अनि उहाँहरूलाई पनि अब यसरी एकैचोटि उयो गर्दाखेरि यो सबै झर्ने अवस्था देखियो। अनि यहाँको समन्वय गरेर उहाँहरूलाई भनेर नि होइन, यसो मान्छे हिँड्ने अब यसो बाइक साइकहरू छिर्ने गरिकन होस् न भन्दाखेरि पनि स्कुटी छिर्ने पनि अब यसलाई भत्काइदिउँ भने पनि यो त अलिकति अप्ठ्यारो देखिरहेको छौँ। अब हाललाई चाहिँ अब यो मूल छ नि यो हजुरको मुखमा, त्यसलाई चाहिँ हामीले चाहिँ अहिले अलिक एकजना मान्छेले बाटो
यहाँ मुखमा पुरै हेर्न सक्नुहुन्छ दर्शक महानुभाव, यसरी बन्द भएको थियो। अहिले यहाँ स्थानीय बासिन्दा, नगर प्रहरीज्यूहरू सबैजना मिलेर अहिले यहाँ बाटो खोल्ने अवस्थामा पुग्नु भएको छ।
के छ यसमा चाहिँ
अब खै अब त्यस उहाँकै उयो हुन्छ होइन, अब हामीले त के भन्ने, हजुर उहाँले नै उयो गर्नु सक्नुहुन्छ।
बिचको कुरा हो। हस्, धन्यवाद।
हस् त, धन्यवाद।
यहाँकै कम
हजुर।
निस्किन्छ निस्केला कि त्यसले मलाई किच्ला नि त फेरि। सानो मान्छेहरू त किचर हो नि त्यस्तोमा।
यहाँ यसरी देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, बाटो बनाउने क्रममा छौँ।
कार्यक्रम हुँदैछ र यो चाहिँ उहाँहरू बिचमा छ। अब यो हेर्ने हो भने घर पनि यो बनाउनु त बनाएको, तर अचम्म खालकै बनाएको देखिन्छ।
यहाँ बाइकहरू छिर्ने
थप्दै थप्दै गएर होइन बाटो।
देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यहाँ अहिले हामी धरान 14को वर्तमान चोकमा छौँ, जहाँ यहाँ बासुदेव भन्नेज्यूले यसरी बाटो छेकेर जहाँ मान्छे हिँड्न गाह्रो, जहाँ यत्रो बाटोभरि नै यहाँ टिन यसरी बारेर यस्तो अवस्थामा देख्न सक्नुहुन्छ। अहिले यहाँ नगर प्रहरीज्यूहरू आएर यहाँ स्थानीय बासिन्दाहरूले अहिले यहाँ बाटो खोल्ने क्रम जारी भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ। अहिले यहाँ सबैजना यसरी लागि परिरहनु भएछ। यहाँको अवस्था हेर्नु देख्न सक्नुहुन्छ, यहाँ तारहरूको यस्तो अवस्था बिजोग छ, यहाँ पुरै ढाकेर दर्शक महानुभाव देख्न सक्नुहुन्छ। अहिले यहाँ बाटो खोल्ने कार्यक्रम भइरहेछ। यहाँ स्थानीय बासिन्दादेखि लिएर सबैजना यहाँ एकजुट भएर यसरी लागि परिरहनु भएछ, यहाँ देख्न सक्नुहुन्छ।
यो काट्छ साथीहरूले काट्छ कुन सानो?
मैले
मेरो नाम चाहिँ सञ्जय घिमिरे हो। हाल चाहिँ म यो बिजयपूर 14 वडामा बस्छु, यो गणेश चोक। हाम्रो चाहिँ अब यो पहिल्यैदेखिको 8-9 वर्षदेखिकै हाम्रो चाहिँ अब कस्तो छ भने बाटोको प्रब्लम छ। उहाँ चाहिँ अब गुरुले नै हामीलाई चाहिँ अब जग्गा बेचाएको बाटो छ भनेर अहिले चाहिँ उहाँले नै एउटा बास एउटा बास एउटा बास गर्दै तपाईँहरू प्रत्यक्षसँगले देख्न सक्नुहुन्छ होइन।
हजुर
गरेर पुरै बाटो यहाँ छेकेर अवरुद्ध भएर एउटा स्कुटी छिराउने ठाउँ पनि नभएर जस्तै अहिले हजुरहरूको मद्दत, नगर प्रहरीको मद्दतले 8-9 वर्षपछि बाटो खुलेको छ। यसमा चाहिँ अब खुसी नै लागेको छ। जस्तै अब कस्तो छ भने यहाँनिर चाहिँ अब घरमा एउटा केही फङ्सन भयो, पार्टी छ केही भयो, गाडी आउन मुस्किल छ। एउटा गाडीको लुकिङ ग्लास ठोक्यो भने अब मुद्दा हालेर अदालत जानुपर्छ, अनि गाडी रुङ्ने कि चोकमा राख्नुपर्छ। अब भित्र गाडी छिर्दैन। अब त यसो एउटा भए नि बाइक यसो छिर्ने बनाइदिएको छ होइन। अब उहाँले चाहिँ अब यो उहाँको बारेमा अब उहाँलाई चाहिँ कानुनै लाग्दैन अरे, बुढो मान्छे होइन। उहाँलाई चाहिँ अब कसैले अब छुन पनि सक्दैन त्यसै भन्नुहुन्छ। अनि केही भएन भने बोरामा एक बोरा निकाल्नुहुन्छ कागजपत्र, अनि मैले यसो गरेँ। उहाँ अब अहिले भत्काइरहेको छु, भत्काउन पनि डर मर्दैछ क्या। अब बा अदालत पो धाउने हो कि चौकी पो धाउने हो कि भन्ने छ। योभन्दा नि अगाडि मैले यो बाटोमा अब अस्ति बोलबमको बेला स्कुटी मैले लिएर आउँदै थिएँ, लुकिङ ग्लास ठोकायो, उहाँले मलाई चौकीसम्म पुऱ्याउनु भएको छ, तारिकसम्म धाउन लाउनु भएको छ होइन। अब उहाँ चाहिँ अब घरि त्यसो भन्दा नाङ्गै हिँडिदिने, अस्ति नाङ्गै हिँडेर अब बौला हो कि बाहुन त बाहुनै हो भट्टराईज्यू होइन।
अँ
अस्ति अब नाङ्गै पनि हिँडिराख्नु भएको थियो अस्ति नै। अब त्यो मुनि मात्रै अगाडि मात्रै केहीले छोपेको मात्रै पुरै त्यो त्यस्तो भएर हिँडिराख्नु भएको थियो।
निर्वस्त्र थियो मान्छे। अँ ए
अब उहाँलाई चाहिँ अब 70 वर्ष पुगे, मलाई कानुन लाग्दैन। अब उहाँलाई नगर प्रहरीले नै कस्तो भने योभन्दा 4-5 वर्ष अगाडि भत्काउन आउँदा तपाईँको यो घर भत्काउनुहोस्, म राम्रो घर बनाइदिन्छु भन्दा नि उहाँले टेढ पुच्छर लाउनु भएन। अब यो देख्नुहुन्छ भने यो यो देख्नुहुन्छ भने यो अहिले हजुर यतिको छ होइन। यो त अब तपाईँको त्यो घन्टाघरभन्दा ठुलो बनाउनु भएको थियो, माथि नै फ्रिजहरू राख्ने, यो पुरै बाङ्गेर समाजमा डर मर्दो क्या, केटाकेटी हुन्छन् बाहिर निस्किने, अब त्यो बा उडेर अब बा केटाकेटीलाई लाग्छ कि डर मर्दो।
अग्लो है।
अनि त्यो पनि अहिले ढलेर अहिले यतिको भएको छ, संरचना यतिको बनाउनु भएको छ। उहाँले चाहिँ अब बासै बास राख्नु भएको छ। र पनि अहिले यो टिनहरू भन्नुहुन्छ भने कुनै चेपेको छैन क्या, हावा हुन्डरीले उडाएर केटाकेटीलाई लाग्यो भने यो भनेको त अब रिस्कको काम हो नि त। उहाँले चाहिँ पुरै रिस्कको काम गरेर राख्नुभएको छ होइन। अहिले हाम्रो नगर प्रहरी भयो, तपाईँहरू हजुर अनलाइन पत्रकारहरू हुनुभयो, तपाईँहरूको मद्दतले चाहिँ अहिले धेरै पछि 8-9 वर्षपछि बाटो खुलिरहेछ। मैले अघि पनि भने, अहिले नि भन्छु कि अब घर हाम्रो यहाँ हो, उहाँले यहाँभरिको सबै मान्छेलाई बाटो छ, 14 फुटे बाटो छ भनेर उहाँले नै जग्गा बेचेको, अनि उहाँले नै जग्गा बेचेर हामीले किनेको।
ए
तर लास्टमा अहिले आएर बाटो हामीलाई त बाटो चाहियो नि त, अब बाटो खोज्दाखेरि बाटो छैन भन्नुहुन्छ, कितामा पनि छैन भन्नुहुन्छ। अब हामीलाई चाहिँ पहिलाकै जति नै बाटो राखिदिनुहोस् भन्दाखेरि अब उहाँले चाहिँ अब मिलेर गर्दा चाहिँ मान्नु भएन। अब यो कुरालाई उहाँले अपमानै मान्नुहुन्छ कि के मान्नुहुन्छ उहाँको ठाउँमा छ होइन। तर हामीलाई चाहिँ अब यहाँनिर सबै मान्छेलाई चाहिँ अब यहाँ बाटोको प्रब्लम छ। अहिले बाटो तपाईँको भन्नुहुन्छ भने अझै यो बाँसहरू पनि अझै हटाउन पाए हुन्थ्यो भनेको नगर प्रहरीहरूले चाहिँ के भन्नुभएको छ भने आइतबारसम्म ठिकै छ होइन, आइतबारसम्म उहाँले भत्काउनु भएन भने आएर भत्काउने भन्नुभएको छ। त्यो पनि हामी राजी छौँ, किनकि यत्तिको भए नि हामीले बाटो पायौँ, खुसी छौँ हामी होइन। उहाँहरूले हात हाल्नुभयो, हामीले पनि हात हालेर भत्काउन मद्दत गरेर हामीले पनि केही सहयोग गरिदिएका छौँ, किनकि ठाउँ आफ्नै हो होइन। अब हामी भनेको अहिलेको युवाहरू हो, हामीले नै गरेन भने कसले गर्ला त होइन। हामी नै अब बिग्रिँदै गयौँ भने पछिको दर्जाको अब भाइ बहिनीहरू ठुलो मान्छे जो जस्तो हुन्छ त्यस्तै हुन्छ। जस्तै घरमा एउटा परिवारमा अब तपाईँ भनौँ न, अब दाइ छ भने जस्तै म घर, मेरो घरमा 3जना दाजुभाइ, म बिग्रियो भने मेरो भाइहरू पनि त्यस्तै हुन्छन् होइन। अब यहाँनिर उहाँको छोराहरू पनि अब नदिने त्यसो भन्नुहुन्छ होइन। अब यहाँनिर गर्दाखेरि मुद्दा क्या, अब गाउँको मान्छे सबैजनालाई अदालत पुऱ्याउने, जति केस हार्दा पनि नमान्ने होइन। कहिले मेयरलाई भेट्न जान्छु भन्नुहुन्छ, कहिले डिएसपीलाई भेट्न जान्छु भन्नुहुन्छ होइन, कहिले लडाएर बाँधेर तिमीहरूलाई भित्र छिराउँछु भन्नुहुन्छ होइन। अब अशब्द यो भनेको त उहाँलाई अब यहाँनिर महिला मान्छेहरू कोही चिन्दैनन्, उहाँले अशब्द बोलिदिने, हात बनाएर देखाइदिने त्यसो गर्नुहुन्छ। अनि तपाईँको अब यहाँनिर छ, उहाँ छ, यो खासमा चाहिँ यहाँबाट खुल्नुपर्ने हो, यो किल्लाबाट बाटो होइन। अहिले यो किल्लाबाट खुल्दैछ। उहाँलाई चाहिँ अब प्रत्येक मान्छेले राम्रो भन्दाखेरि उसलाई राम्रो नलाग्ने हेर्नु। अब हामीले पनि भनेको बरु थोरै बाटो खोलिदिनुहोस्, हामी पनि भत्काउँछौँ। उहाँको अहिले मन दुखेको होला, यस्तो गर उस्तो गर भनेर मन त दुखेको होला, दुख्छ पनि होइन। अब दुखाए पनि उहाँकै दुख्छ, किनकि हामीले पनि उहाँलाई त मार्ने काट्ने कुरा गरेको होइन, बस बाटो चाहियो गुरु। अब उहाँलाई चाहिँ पहिलाकै तपाईँले बाटो छ भनेर जग्गा बेच्नुभयो, तर अहिले आएर किन बाटो दिनुहुन्न त्यति भन्यो भने यिनीहरू अदालत धाउनुपर्छ। अनि यहाँ जनताहरू पनि अब उसँग बोल्ने अब डराउने क्या, अब कति धाउनु त अदालत पनि। अब जस्तै यो घरसँग हुन्छ धेरै लफडा क्या।
ए यो घर।
हजुर, अब तपाईँको उहाँलाई चाहिँ कस्तो भयो भने यो जुन छ नि यो संरचना बनाएको छ यो अहिले होइन, यो भनेको चाहिँ उहाँले पछि बनाएको, यो अगाडिको चाहिँ उहाँको पहिलाको होइन।
देख्न सक्नुहुन्छ।
अब जस्तै यो भनेको पहिला यो रिकन्डिसन, यो चाहिँ नयाँ बनाउनु भएको उहाँले।
ए
अझै पनि तपाईँ हेर्नुहुन्छ भने यो छानामा अब यो टिनमा काटी साटी त्यति हानेको छैन, अझै पनि डरमर्दो छ यो नगर प्रहरीहरू हाम्रो होइन, नेपाल प्रहरीहरू भयो, अब यो पत्रकार मिडियाहरू भएर अब हामीलाई यो टिनहरू यति निकालिदिनु भयो भने कि उहाँले चाहिँ अब राम्ररी बान्नु पर्यो। यो चाहिँ अब खतरनाक भयो नि त, यसले नै गरेर यस्तो हुन्छ।
भनेपछि बस्तीलाई यहाँको टोलवासीलाई गुमरामा राखेको हो गुरुले।
गुम्रा हजुर सर, एकदम गुम्रामा राखेको। तपाईँ हेर्नुहुन्छ किल्ला हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ल किल्ला हेर्नु, ल हेर्नु,
किल्ला चाहिँ कुन हो? यो सिमाना
त्यो फलामको सिमाना हो।
हो हजुर
त्यहाँबाट उता।
ए यो भित्र मान्छे पनि छ, बाख्रा पनि छ, खसी पनि छ, गाई भैँसी पनि भित्रै हो, सबै भित्रै छ है।
सबै हो, सबै
भित्रै छ। तपाईँ भन्नुहुन्छ
यो घरको बनावट पनि बडो अचम्मको छ क्या। यो
यो बिस्तारै थप्दै
फलाम पनि जडान गरिएको छ, बाँस पनि छ।
उहाँले चाहिँ तपाईँहरूले भन्नुभयो नि एउटा बाँस ल्यायो गाडो, अनि फेरि अर्को बाँस ल्यायो गाडो, गाड्दा गाड्दा गाड्दै अब अगाडि अगाडि गरेर अब त्यो टिन अहिले भर्खर भत्काउनु भयो, अर्काको छानामाथि त लाउनु मिलेन नि त टिन होइन।
यहाँ तल डिलसम्म नै छौँ बस्ती चाहिँ होइन, तलबाट 20 फुटे बाटो कायम भएर आएको छ।
अब उहाँले चाहिँ एक एकवटा एक एकवटा एक एकवटा गर्दा गर्दै उहाँले चाहिँ बाटै छेकिदिनु भयो क्या।
अनि यहीँ अड्केको
पहिला अब यहाँनिर एम्बुलेन्स छिर्ने यो घर
बाटो छैन होला।
अवरोध गरेको।
बनाउँदाखेरि
अब
अनि दुख बिराम हुँदा
यहाँ हाम्रो आमा घर बनाउँदाखेरि तपाईँको तल छिर्ने हो।
दुख बिराम हुँदा एम्बुलेन्स घरमै आउँछ, अहिले त गाह्रो छ भनिहालेँ नि। अस्ति एउटा यहाँको गडा खस्नु भएको थियो, लास निकाल्नलाई कति गाह्रो भयो, अनि कति गाह्रो, कठिनाइ कठिनाइ।
अनि हजुरआमा हाम्रो मर्दाखेरि सबदान छिर्ने हो। अहिले भन्नुहुन्छ भने एउटा स्कुटी, मैले अघि पनि भने एउटा स्कुटी छिराउँदाखेरि अब अलिकति ठोक्यो भने, अब अलिकति ठोक्यो।
उयो माथिल्लो बाटो थिएन, लास लाने बाटो यही हो। पहिलेको 30-35 सालदेखिको कुरा हो। अहिले हेर्नु त कति वर्ष भयो, अहिले त 19 वर्ष ठ्याक्कै भयो बाटो बन्द भएको त। कति बिजोग भएको छ, कति पीडा भएको छ त्यो त हामीलाई थाहा छ नि। कति भड्काउने हुनुहुन्छ बाटो दिस् भने 84को चुनावमा जो उठ्छ त्यसैले बाटो दिन्छ, बाटो दिने कामै छैन भन्नुहुन्छ कोही कोही के भन्नुहुन्छ। यहाँ त भाइ बोलेर बोलेर साध्यै छैन, त्यतिसम्म भएको छ। जति पीडा हाम्रो ठाउँमा उहाँहरू भए कसो गर्नुहुन्छ होला, हामीलाई त पहिलेको बाटो भए हामीलाई पुग्छ के, उहाँको घर भत्काउनु पनि हामीलाई छैन, हामीलाई कसैको घर भाँडेर आफू ठुलो हुनु पनि छैन। जति हो पहिलेको बाटो छोडिदिनु भयो भने हामीलाई इनफ हुन्छ।
कायम भएको बाटो चाहिँ चाहियो।
चाहे त्यो बाटो भयो भने हामीलाई कसैको चाहिएन क्या। अरूको एक धुर जग्गा मिचेर पनि सबै त खाँदा हुन्छ, तर जग्गा मिचेर खानु कहिल्यै राम्रो पनि हुँदैन, पीडाहरू जान्छ। हामी उयो पनि गर्दैनौँ र पनि त्यति गर्दा पनि उहाँलाई असर भयो। के गर्नु भनेर हामी गलत भन्नुहुन्छ, बालबच्चा रात बिरात हिँड्नुपर्छ, हामी त घर बसेर खाना आउँदैन, हामी त कमाएर खानुपर्छ। तर उहाँ दुनियाँ दिवाना उयो गर्दै भन्नुहुन्छ, अनि के गर्नु? हामी त हार खाएर बसेको, लास्टै केही नचलेर, न ओडाले हेर्छ न इला आमामा, हामी नै गलत। जसले हामी ठिकै छ, समय आउला, भगवान् जे हुन्छ भगवान्। म त एकपल्ट त के छ भने नि त्यो लकडाउनको बेला भगवान् पनि छैन रहेछन् भने त्यति बेला चाहिँ। अहिले चाहिँ जे होस् खारिज भयो, बाटो खुलाउनु भनेपछि अनि चाहिँ जे होस्
अहिले नगरबाटै होइन,
नगरबाटै हो, अदालतबाट उयो भयो। अनि नगरमा गयौँ, नगरमा धाएको पनि कति भइसक्यो भइसक्यो, कोही खानु।
मेयर आउनु भएको थियो कि थिएन? अनि
मेयरले योभन्दा अगाडिको मेयरले चाहिँ आएर 4 कोठाको घर बनाइदिन्छु, बाटो छोडिदिनु भनेको थियो, ल भन्नुभयो, छोड्नु भयो, नछोड्ने अरे त्यो भयो। त्यहाँभन्दा पछाडि पनि फेरि 7 लाख रुपियाँ दिन्छु, वडा अध्यक्षले नै उयो गर्नु, बाटो छोडिदिनु, म 7 लाख रुपियाँ दिन्छु भनेर नमान्नु भएको, ल भन्नुभयो, भत्काइहाल्नु, पैसा दिन्छु जाने, बाटो चाहिँ नछोड्ने, त्यो तरिकाले भयो। अनि अहिले खारिज भएपछि चाहिँ हामी अगाडि बढेर चाहिँ अहिले यो भएको। अब अहिले भरे आएर कति के गर्नुहुन्छ, अब यति बाटो खोलिसकेपछि मुद्दा लगाए पनि जाने, केही फरक पर्दैन हामीलाई। तर एउटालाई मात्रै मुद्दा लाउने होइन, सबैलाई लाउने हो, लाउँदाखेरि जाने।
बाटो बिना त सम्भव भएन नि त होइन?
सबैभन्दा ठुलो कुरो बाटो, धर्म गर्ने मान्छे कहाँ कहाँ पुग्नुपर्छ भने बाटो दिएर त सानो हुँदैन नि त, होइन भन्नु न। थोरै होस् धेरै होस् सरसल्लाहमा आउनु, बाटो दिनु क्या। पहिलेको बाटो जुन बाटो देखाएर जग्गा किनबेच गराएको हो उहाँले नै, यत्रो जग्गाहरू त उहाँले नै बेचेको हो। अनि अहिले त्यस्तो गर्नु चाहिँ हुँदैन थियो नि त। जुन पहिले अब पहिलेको सत्यता थियो, अहिले सबै उयो भइसक्यो, त्यही भएर होला उहाँको
यता घर चाहिँ कतिवटा जति छ होला?
यहाँको अहिलेको हालमा चाहिँ घर कति छ भन्नुहुन्छ भने 10-15 घर छ, तर घर चाहिँ सबैले किनेको छ यहाँ पलटिङ।
हजुर। ए, यहाँको जग्गा सबै बाजेले नै बेच्नुभएको?
हजुर।
ए हस् त, धन्यवाद है।
हस्।
यहाँनिर मान्छे किन के गर्नुभएको त यो?
यहाँ घरभित्र छोरीज्यू आउनुभएको छ।
मान्छे चाहिँ खोइ त भन्छ नि, यहाँ घरको मान्छे खोइ त भनेर के गर्नुभएको?
तेरिका।
यत्रो उयो भएको देख्नु भएको थिएन तपाईँहरूले?
नाप्ने भनेर
नापेको यत्रो उहीँबाट आएको डिसिजन देख्नु भएको थिएन?
देखिरहेको यहाँनिर।
नापेर देखाउनु मलाई, यहाँ पत्रकार छ यहाँनिर उयो चाहियो, यहाँ अमिनी देखाउनु छिटो।
अहिले पत्रकार आएको बेलामा नापेर देखाउनु।
हाम्रो जग्गा कहाँसम्म छ देखाउनु छिटो, देखाउनु छिटो।
अब हामीलाई जग्गा चाहियो, हामीलाई जग्गा अहिले चाहियो।
यो किन भत्काइदिएको? हाम्रो जग्गा कहाँसम्म देखाइदिनु, कोही नभएको बेला के गरेको यो?
केही समय अगाडि यहाँ भत्काइरहेको थियो र अहिले यहाँ अहिले घरको मान्छे आइपुग्नु भएको छ, उहाँको छोरी यहाँ बुहारीहरू र अहिले
यहाँ हेर्नु त उहाँहरूले के के गरेको छ भित्र, एक एक छ मातेर राति राति बौलाएको सबै यहाँनिर हेर्नु, यहाँ रेकर्ड छ।
मेरो नानी जन्मदिन यहाँ ढुङ्गा हानेर मेरो यो नानी यत्रो भयो।
यहाँनिर हेर्नु उहाँहरूले के के गर्नुभएको, एक एक छ भिडियो, के गर्नुभएको यो? मान्छे नभएको बेला के गरेको यो?
छैन, हामीलाई हाम्रो जग्गा नाप्नु पाऊँ अब।
गर्न हुने कि नहुने तपाईँहरू आफै भन्नु न। मान्छेहरू नहुँदा हुने कि नहुने यो गर्न? मान्छे एकजना नभएको बेला अर्का घर फोर्न हुने कि नहुने? हुने कि उहाँहरूले गरेको पनि हेर्नु, मसँग भिडियो छ। राति राति मातेर भाँड पहिले दुःख दिएको,
त्यो तपाईँहरूको भएकोले नगरपालिका लिएर आउनुहोस् न।
अनि किन भत्काइदिनु भएको? पहिले भत्काइदिन चाहिँ किन भत्काइदिनु भएको?
मैले पढ्नु पढ्नु भन्दा भन्दा हाम्रो।
भत्काइ चाहिँ किन दिनुभएको भन्नु न।
बुझ्नु न, नगरपालिका निर्देशन हो, निर्देशन भएको चाहिँ हामी आएको, हामीले भत्काएको अमी होइन, आएर भन्नुहोस् न, नगरपालिका आउनुहोस्, नगरपालिका।
अमिनी खोइ कहाँसम्म हाम्रो जग्गा उहाँहरूको कहाँसम्म छुटाउनु त किन भत्काइदिनु भएको यो? भत्काउनु चाहिँ हामी जन्मेको यही घरमा हो,
त्यही त नगरपालिका आउनुहोस् न, नगरपालिका। त्यही त दिनुहोस् न, आउनुहोस् न, नगरपालिका आउनुहोस् त। छ त तपाईँहरूको निकाय है।
हामी जन्मेको यहीँ जन्मेर पढी लेखी सबै यिनीहरू भएको, किन भत्काइदिनु भयो? नसोधिकन कसलाई सोधेर भत्काइदिनु भयो? कागज प्रत्येक मान्छे पोल्न पुग्ने गरेको कागज छ, नगर्ने भनेको यो किन यस्तो भइरहेको छ यहाँनिर?
तपाईँहरूलाई सर राति राति झगडा गरेको हामीले खबर गरेको थियौँ कि थिएन मातेर बौलाएको बेला?
पत्र दिएको होला नि नगरपालिकाले।
अनि मान्छे नभएको बेला किन भत्काइदिनु भएको त? मान्छे चाहिँदैन थियो।
कार्यान्वयन आफ्नै गर्ने हो।
हिजो दिनुभएको चाहिँ आज भत्काइदिँदै हुनुहुन्छ।
पत्र दिएको थियो त आज दिएको होला।
देख्न सक्नुहुन्छ उहाँको।
जबरजस्ती अर्का घर भत्काउनु हुन्छ? कागजहरू हेर्नु न, सबै छ यहाँनिर। भत्काइदिनु चाहिँ किन अर्का घर भत्काइदिनु?
मैले भनेको अघि नै भनेको,
नगर्ने भन्दै कागज अब नछुने नचलाउने भनेको।
मैले बुवालाई बोल्नु, अब बुवालाई बोल्नु एकचोटि भनेको, हामी कसैसँग बोल्दैनौँ, हाम्रो काम जे हो त्यो पुरा गरेर जान्छौँ भनेर सरहरूले भन्नुभयो।
उहाँहरू किन, उहाँहरूको मात्रै हो कि के हो त त्यस्तो कुरो?
त्यस्तो होइन नि त, जुन हो घरको प्रमुखलाई त देखाउनु पर्यो नि त। म त आएको 2 वर्ष भयो, मलाई के थाहा यो घरको।
अनि उहाँहरूको मात्र हो, हाम्रो होइन भन्न सक्नु पर्यो नि त। हाम्रो होइन भन्न सक्नु पर्यो नि। तपाईँहरूलाई हामीले पटक पटक दुःख दिएको सुनाएको थियो कि थिएन?
नगरपालिकाले गरेको कुरामा हामीले रोकटोक गर्न सक्दैनौँ।
सुनाएको थियो कि थिएन?
कुरा बुझ्नुभयो नि, नगरपालिकाभित्रको नगरपालिकाले गर्ने उसमा हामी केही पनि गर्न सक्दैनौँ।
तपाईँहरूलाई हामीले बिच बिचमा खबर चाहिँ गरेका थियौँ कि थिएन? त्यति मात्र भनिदिनु न सबैको अगाडि।
बिचबिचमा खबर गर्नुभयो, तपाईँलाई पत्र पनि दिनुभएको छ नगरपालिकाले,
राति एकचोटि मातेर बौलाएर दुःख दिएको बेला तपाईँलाई खबर गरेको थियो कि थिएन?
गर्नु पर्यो नि। नगरपालिकाले पत्र दिइसकेको छ नि त तपाईँलाई।
मान्छे बिना अर्का घर भत्काउनु हुने यो?
पत्र बुझेपछि त तपाईँले गर्नु पर्यो नि त। कति हो आफ्नो त्यो खुट्टा राख्नु पर्यो।
तपाईँहरू आएर भत्काइदिनु त गइरहनु भएको छ। एकछिन पर्खिनु भन्दा पर्खिनु सकिँदैन थियो।
नगरपालिकाले आएर भत्काएको हामी।
सर्वोच्च अदालत के को लागि? होइन भने सबै खारेज गरिदिनु। तपाईँहरूको मात्रै नीति नियम चल्दो रहेछ। मेजोरिटीको मात्रै कुरा हुँदैन क्या, सत्य पनि कुरो आउँछ।
उहाँ प्रहरी लाग्यो नि त होइन, पुलिसहरू गइसक्यो।